यो चाहिँ के भन्दाखेरि एउटा सत्ताप्रतिको आक्रोश हो। तपाईहरु बुझ्नुहोस् कि इतिहास लेखिएको छ नेपाल आमाको छातीमाथि, हैन? तपाईहरु एउटा कुरामा चाहिँ कटिबद्धता रहनुहोस् कि तपाईहरु कोही घाइते हुनुहुन्छ, कोही मृतक परिवारबाट यहाँ आउनु भएको छ भने पनि हामीले चाहिँ तपाईलाई यहीँबाट भनेको तपाईहरुको सपनामाथि हामी पानी फेर्न दिने छैनौँ र यो एनजिओ आइएनजिओ चलाउने संस्थाहरूले चाहिँ यो नेपाललाई कब्जा गर्न दिने छैनौँ पनि भने मैले यतैबाट हामी विभिन्न विभिन्न ठाउँबाट जुन जेनजी एकजुट हुने कार्यक्रम भइरहेको छ, हामी सबैले तपाईहरुको साथ सपोर्टको पनि आशा गरेका छौँ, हैन? हामीले तपाईहरु कोही अरू ठाउँबाट हामी 77वटा जिल्ला जोडिरहेका छौँ। 77वटा जिल्लामा हाम्रो केही तपाईहरुलाई हाम्रो लिडरसिपमा अथवा हाम्रो केहीमा पनि तपाईहरुलाई केही क्वेसन मार्क छ भने कृपया तपाई आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामी रिप्लेसमेन्ट भएर पछाडि पुसअपको लागि बस्न तयार छौँ। तर तपाईहरुले चाहिँ आफ्नो आन्दोलन आफ्नो मागप्रति चाहिँ तपाईहरु छुट्नु हुँदैन, तपाईहरुले त्यो आन्दोलनलाई छोप्नु हुँदैन भनेर तपाईलाई आग्रह पनि गरेँ मैले यताबाट।
सुप्रिया नेपाली, मेरो घर चाहिँ सुदूरपश्चिम अछाम हो र हाम्रो यो रियल जेनजी मुभमेन्ट भनेर हामीले जुन नेपाल राखेका छौँ, यसभित्र साँच्चीकै जेनजी नै जुन उमेर समूहभित्र पर्छौँ, हामी सबै उमेर त्यही समूहभित्र पर्ने साथीहरू छौँ, होइन? तपाईँहरूले नर्मल उहाँहरूको अनुहार पनि देखिसक्नु भएको छ। यहाँ बसेको जुन घाइतेहरू हुन्छ, त्यो दिन त घाइते जेन अल्फा पनि भए, जेन बिटा पनि भए, होइन, माइनोरिटीहरू पनि भए। हामीले चाहिँ अहिलेको यो जुन रियल जेनजी मुभमेन्ट चाहिँ हामीले अगाडि बढाउन किन खोजेको भन्दाखेरि अहिले बाहिरबाट फन्ड चलाएको मान्छेहरू फ्रन्टमा गएर हामी लिडर हो भनेर गइराख्नु भएको छ। विभिन्न प्रोग्रामहरू चलाएको साथीहरूले चाहिँ हामी लिडर हो भनेर गएको छ। तपाईँहरूलाई अवगत नै छ, हामी त्यो दिन र कुनै पनि लिडर हाम्रो लिडर छैन। हामीले एक अर्कालाई इन्फ्लुएन्स गर्दै हामीले त्यो नेतृत्व गरेका थियौँ। हामीले एकजनाले एउटा टिमले, अर्कोले अर्को टिमलाई, अर्कोले अर्को टिमलाई गर्दै हामी सोसल मिडियाबाट एकले अर्कोलाई इन्फ्लुएन्स गरेर हामीले त्यहाँ जुन आन्दोलनमा सहभागी भयौँ, त्यहाँ चाहिँ नेक्स्ट डेको आन्दोलनमा चाहिँ त्यहाँ जेन मात्रै थिएनन्, Gen Z, Gen alpha, Gen beta, होइन, जेन वाइहरू पनि थिए। र यो यसको मूल उद्देश्य के थियो भनेको अहिलेको जुन राजनैतिक प्रणाली छ त्यसलाई चाहिँ सबैदेखि वितृष्णा बढिसकेको रहेछ भन्ने त रहेछ नि त, होइन? नेपाली जनता सबैबाट चाहिँ त्यो एकदमै पर गइसकेको छ। यो सरकार, यो जुन शासन प्रणाली छ त्योबाट चाहिँ सबै आफूलाई चाहिँ अनि त्यो झन्झटबाट निकाल्न खोजिरहेको रहेछ, होइन? अनि एकजना सरले मलाई सायद भन्दै हुनुहुन्थ्यो, तिमीहरू फुच्चाफाची उफ्रेर केही हुनेवाला छैन, यो सत्ता परिवर्तन हुनेवाला छैन भन्दै हुनुहुन्थ्यो क्या। मलाई एकजना स्कुल पढाउने टिचरले भन्नुभएको थियो, उहाँलाई चाहिँ म यही क्यामेराबाट भन्न गइरहेँ, होइन? हाम्रो जुन 26देखि 28 घन्टाको जुन आन्दोलन भयो, त्यो आन्दोलनमा तपाईँले प्रुफ पाइसक्नुभयो होला यो जेनजी पुस्ताले के गर्न सक्छ भनेर, होइन? हामीले यो तपाईँहरू सोसल मिडिया बन्द भयो त्यसको आक्रोशमा पनि आउनुभयो भन्ने सुनेको थियौँ। कतिपय सरहरूले चाहिँ हामीलाई त्यही भन्नुभएको थियो। त्यसको एउटा पाटो हुनसक्छ, त्यसलाई अगाडि बढाएको एउटा पाटो हुनसक्छ, तर हाम्रो युवा पुस्तालाई चाहिँ अहिलेको जुन यो राजनीतिक प्रणाली छ त्यसले चाहिँ एकदमै वितृष्णा बढाएको थियो र हाम्रोमा जुन आक्रोश थियो हामीले त्यो आक्रोश पोकेका थियौँ। र त्यो आन्दोलनको स्वरूप यो थिएन कि हामीले सरकारी जुन निकायका सब ठाउँहरू छन् हामीले त्यो जलाउनु पर्छ भनेर हामीले त्यहाँ भनेका थिएनौँ। र त्यो आन्दोलनको स्वरूप थर्ड पार्टी मान्छेहरूले चाहिँ एकदमै विकराल रूपमा लगिदियो र आन्दोलन कहिले पनि यो हामी थ्रेट गर्छौँ भनेर जाँदाखेरि त्यो आन्दोलन त्यही मात्रै हुन्छ भन्ने हुँदैन, त्यहाँ तलमाथि धकल पकल पनि हुन्छ। हाम्रो चाहिँ अहिलेको यो रियल जेनजी मुभमेन्ट नेपाल बनेको छ, त्यो रियल जेनजी मुभमेन्ट हामीले चाहिँ विशेष के को लागि बनाएको छौँ भनेको साँच्चीकै यो देशमा परिवर्तन खोजेका युवाहरू, साँच्चीकै यो देशमा परिवर्तनमा लागेका युवाहरू हामी एकजुट हुनुपर्छ र हामीले कसैलाई पनि एक अर्काप्रति न कुनै हामीले कसैसँग फन्ड लिएको छौँ, न कसैसँग हामीले आग्रह गरेको छौँ। हामीले चिया खाँदा पनि आफआफ्नो खल्तीबाट पैसा तिरेर हामीले यो टिम क्रिएट गरेका हौँ। र हामीसँग अहिले विभिन्न ठाउँबाट साथीहरू, घाइते साथीहरू जोडिनु भएको छ, जुन घाइते साथीहरूको त्यहाँ नामकरण नै छैन, होइन? उहाँहरूले को आग्रहमा चाहिँ हाम्रो यो टिम क्रिएट भएको छ। र त्यसपछि हामीले त्यो दिन जुन आन्दोलन गऱ्यौँ 23 र 24 गतेको आन्दोलनमा तपाईँहरूलाई अवगत नै छ होला, यहाँभन्दा अगाडिको धेरैचोटि नेपाल आमा रोइसक्नु भएको छ, हाम्रो नेपाल आमा धेरैचोटि रोइसक्नु भएको छ, होइन? यो त्यतिखेर राजा र राजाको शासनहरू मात्रै नभएर यो एउटा रगत र विद्रोहको इतिहास बोकेको नेपाल हो, होइन? तपाईँको 1990को, 2046को, 62 63को आन्दोलनमा पनि विभिन्न पुस्ताहरूले देश रूपान्तरणको लागि आफ्नो योगदान।
दिएका थिए। र अहिले यो जेनजी पुस्ताले फेरि पनि नेपाल आमाको विडम्बना 21औं शताब्दीमा पुग्दा पनि हामी युवा साथीहरूको रगत सडकमा बगिरहेको छ होइन। यो चाहिँ के भन्दाखेरि एउटा सत्ताप्रतिको आक्रोश हो, तपाईँहरू बुझ्नुहोस् कि। प्लस अर्को चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न खोजेँ भनेपछि आज हामी ठ्याक्कै एक महिना पुग्यो होइन, हामी साउन 23, आज भदौ 23 भइसक्यो, के अरे असोज 23 भइसक्यो। त्यसमा चाहिँ पुग्दाखेरि एक महिना बितिसक्यो। हाम्रो शहीद बलिदान गरेको प्रति मैले भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गरेँ यताबाट। र जुन घाइते साथीहरू हुनुहुन्छ, जुन घरमै बसेर ड्रेसिङ गर्दै हुनुहुन्छ, जोसँग कि सरकारी निकाय पुगेको छैन र आफै व्यक्तिगत पैसाले उहाँहरूले जुन ड्रेसिङ गर्दै हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गरेँ मैले यही प्रोग्रामबाट। र के कति हुन्छ हामीले सक्ने जति आफ्नो पकेट मनीबाट पनि खाजा खर्च बचाएर उहाँहरूलाई सहयोग गरिरहेका छौँ। कृपया तपाईँहरू कुनै त्यस्तै ठाउँमा हुनुहुन्छ भने हाम्रो कन्ट्याक्टमा आउनुहोला। हामीले नर्मल्ली सबै ठाउँमा चाहिँ नम्बरहरू डिस्ट्रिब्युट गरेका छौँ, त्यो नम्बरबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। र तपाईँहरूको माग, अबको माग तपाईँहरू मात्रै होइन, हाम्रो माग हो। त्यो दिन सबैले हाम्रो भनेर हामी जुन दिन 24-23 गतेको बिहान 8 बजे 7 बजे हामी माइतीघरमा जुन भेट भएको थियौँ, त्यसपछि मुभमेन्टलाई चाहिँ अगाडि बढेर हामी 11-12 बजे चाहिँ हामी एभरेस्ट होटल अगाडि मात्रै गर्ने भनेर जुन हाम्रो निर्णय भएको थियो, त्यो निर्णय असफल हुन पुग्यो होइन। त्यहाँ चाहिँ एकजना कर्मचारी प्रहरी हो कि सेनाले चाहिँ समथिङ ठोक यसलाई भनेपछि चाहिँ साथीहरू एकदमै आक्रोशमा भएर चाहिँ त्यो ब्यारिकेड तोडेको पनि हो हाम्रै आँखा अगाडि होइन। तपाईँहरूले चाहिँ हामीले तपाईँहरूसँग शान्तिपूर्ण आन्दोलन हो, नचलाउनुहोस्, हामीलाई केही पनि गर्दैन, हामी यहाँबाट फर्किन्छौँ भन्दाखेरि पनि साथीहरूले हामीलाई चाहिँ अलि धक्काला फक्काले गरिसकेपछि यत्रो यत्रो जनमत टिमलाई चाहिँ तपाईँले कसरी रोक्छु भनेर सोच्नु भएको थियो होइन। त्यसपछि एकचोटि पछि त्यो माथिको पुल खाली गर्दाखेरि हवाई फायरिङ भयो। हवाई फायरिङ पछि लगत्तै हाम्रो साथीहरू उता के अरे संसद भवन अगाडि मारिए। त्यसपछि साइडबाट चाहिँ नेक्स्ट डेको उसमा हामीले त्यसमा चाहिँ कसैको तपाईँ भन्नुहुन्छ जेन्जीले घर जलायो भनेर, जेन्जीले घर जलायो हामी लिन्छौँ, हामी ग्यारेन्टी लिन्छौँ ल जेन्जीले घर जलाएको हो, राष्ट्रको जुन सम्पत्ति पनि जलाएको हो भने तपाईँ पहिला आफ्नो जिम्मेवारी लिनुहोस्। हाम्रो दाजुभाइ र हाम्रो बहिनी मार्नेहरूप्रति तपाईँहरूले जुन गोली दिने आदेश चलाउनु भयो, पहिला तिनीहरूलाई कारवाही गर्नुहोस्। यदि हाम्रो जेन्जी साथीहरू त्यहाँ कुनै ठाउँमा कुनै भिडियोमा चाहिँ साँच्चीकै त्यो पेट्रोल लाइटर लगेर त्यहाँ अगाडि गएको देख्नु भएको छ, ल्याउनुहोस् रेकर्ड। हामी आफै जेल बस्न तयार छौँ, हाम्रो यो टिम जेल बस्न तयार छ, उनीहरूको सट्टामा हामी जेल जान तयार छौँ। तर हाम्रो जुन सपना थियो, हाम्रो जुन माग थियो, त्यो मागलाई चाहिँ हामी छुट्न दिँदैनौँ, पछि हट्न दिँदैनौँ र त्यसमाथि पानी फेर्न दिँदैनौँ। तपाईँले हाम्रो सपनामा बालुवामाथि पानी मिसाए जस्तो गर्न पाउनु हुँदैन भनेर मैले तपाईँहरूलाई यहीँबाट भने। र यति भन्दै आजलाई चाहिँ मैले यसपछि चाहिँ हाम्रो संयोजक सरले के कति भन्नुहुन्छ सुन्नुहोला र तपाईँहरूले चाहिँ हाम्रो मागप्रति पनि साथ सपोर्ट र पत्रकार मित्रहरूलाई पनि के भने भनेपछि जुन साँच्चीकै देशको लागि गर्न चाहन्छन् उहाँहरूको लागि कृपया तपाईँहरूको क्यामेरा पनि त्यही जाओस्, तपाईँहरूको मुभमेन्ट प्रोग्रामहरू पनि त्यही जाओस्, तपाईँहरू लेख्ने पनि सही दिशा पनि त्यही जाओस् भन्न आग्रह गरेँ। र यसैमाथि अरू जुन हाम्रो जे जो दुईटैपट्टिको जुन भिडन्तमा मर्नुभयो हाम्रो पुलिस तर्फबाट, अर्को बाहिर अरू मान्छे मर्नु भएको छ, उहाँहरूको पनि मृतक आत्माप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्, नमस्कार।
जय नेपाल हजुरहरूलाई र मेरो जेन्जी साथीहरूलाई म 10 औँला जोडेर बिन्ती गर्छु है। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जति पनि जेन्जी साथीहरू हुनुहुन्छ है, 23 गते र 24 गतेमा जति घाइते हुनुभयो होइन, र जति हाम्रो स्वर्गारोहण हुनुभयो नि 19 होइन, 19 जना, त्यतिखेर धेरै चित्त दुखेको थियो। त्यतिखेर म जान पाइनँ सायद होइन, र 24 गते दिन म गएँ है, त्यतिखेर मैले पनि गोली खाएँ है। तर हामीलाई नेपाल सरकारले अहिले पनि केही गरेको छैन। हामी घाइते उपचारको लागि हामी दौडिरहेको छौँ होइन, हामी बालमा बस्छौँ, कोठामा बस्छौँ होइन, तर नेपाल सरकारले हामीलाई केही पनि गर्न सकेन। तर हामीले कसरी दुःख व्यक्त गर्न सक्छौँ भन्दाखेरि होइन, जति पनि राजनीतिक नेताहरू छन् नि, एमाले भयो, माओवादी भयो होइन, काङ्ग्रेस भयो होइन, उहाँहरूले र अहिले जुन प्रधानमन्त्री हुनुभएको छ नि, उहाँहरूले पनि हामीलाई केही सपोर्ट र हेल्प गर्नुभएको छैन क्या अहिले पनि है। म चाहिँ के भन्छु भने अहिले पनि हामी होइन जेन्जी साथीहरूले जति पनि ज्यान गुमाउनु भयो नि होइन, दुःख लाग्छ क्या। यो छातीमा त गोली लागेको छ अहिले पनि होइन, अझै पनि खाना तयार छौँ। तर नेपाल राम्रो बनोस्, सुध्रियोस्, नेपाल विकास होस्, हामी यही नै चाहन्छौँ। हाम्रो जेनजीको सम्पूर्ण नेपालीहरूले त्यही चाहन्छन्। अहिले पनि 2.75 करोड नेपालीहरूले होइन, जेनजी साथीहरूले त्यही चाहन्छन्। म त्यही भन्छु। र अहिले जति पनि देश विकास गर्नेहरू निस्केका छन् नि, खै त बालेन शाह अरे, खोइ कता गयो त्यो? दुलोभित्र छिर्यो त्यो, कता गयो त्यो? खोइ त त्यत्रो होइन नेपाल बनाएर हिँड्छु भनेर बनायो पनि उसले, काठमाडौँ बनायो, नबनाएको होइन उसले। तर खोइ हामी जेनजी होइन, जेनजी सन्तानहरूलाई त्यत्रो पशुपति पुऱ्याउँदाखेरि कहाँ गएको थियो त्यो? घर भाग्यो त्यो, तराई कुद्यो, त्यो तराईकै होइन, त्यो तराई बासिन्दा होइन, होइन तराई बासिन्दै हो होइन, कहाँ कुद्यो त त्यो? एकचोटि कमसेकम पशुपतिमा त भेट्न आउन सक्थ्यो नि, हस्पिटलमा आउन भ्याउँथ्यो होला नि, कहाँ गयो त त्यो मान्छे चाहिँ? अहिले आएर त्यो फल्ना ढिस्का चिल्ना कुरा बेकार हो क्या, त्यो काम छैन त्यस्तो मान्छेहरूको, म त्यही नै भन्छु है। तर म अहिले पनि भन्छु, नेपाल सुध्रोस्, नेपाल राम्रो होस् र नेपाली नागरिकता र नेपालको जति पनि जनसङ्ख्या छन् तिनीहरूले चाहिँ नेपालमा रोजगारी पाउनु पर्यो क्या, विदेशी नपरोस् कुनै पनि। खाडी मुलुकमा, युरोप कन्ट्रीमा हुन्छ नि, सक्ने मान्छेले युरोप कन्ट्री जान्छ, नसक्ने मान्छेले खाडी मुलुक त जाने हो नि होइन र? खाडी मुलुक जानु नपरोस् क्या। दुई पैसा भए पनि आफ्नो फ्यामिलीसँग बसेर, आफ्नो नेपाल आमासँग बसेर चाहिँ नेपालमा रोजगारी पाउन सक्नु पर्यो क्या। हाम्रो धारणा यही नै हो क्या, म चाहिँ त्यही भन्छु है।
सेप्टेम्बर 8 को ऐतिहासिक विद्रोहमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यो महान विद्रोहमा घाइते हुनुभएका सम्पूर्ण घाइते योद्धाहरूमा शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू, हाम्रो आन्दोलन पुरानो पुस्ता विरुद्धको आन्दोलन हो। हाम्रो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो। हाम्रो आन्दोलन नयाँ र स्वतन्त्र युवाहरूले गरेको शान्तिपूर्ण आन्दोलन हो। हाम्रो आन्दोलनमा विभिन्न किसिमका घुसपैठहरू भए, विभिन्न किसिमका शक्तिहरूले चलखेल गरे। हामी भन्न चाहन्छौँ यो आन्दोलन नेपाली जेनजी युवा साथीहरूको आन्दोलन हो। हामी भन्न चाहन्छौँ यो आन्दोलन सम्पूर्ण युवाहरूको आन्दोलन हो। कुनै पनि अँध्यारो कोठामा बसेर धमिलो पानीमा माछा मार्नको निमित्त षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरूको आन्दोलन होइन यो। बारबरा फाउन्डेसनको हलीहरूको यो आन्दोलन होइन। अमेरिकन युथ काउन्सिलको दाना पानी खाएर त्यसको दाना पानीमा हुर्केका लुटेराहरूको आन्दोलन होइन यो। यो आन्दोलन र सिआइएबाट परिचालितहरूले गरेको आन्दोलन होइन। यो आन्दोलन नेपाली जनताले गरेको, नेपाली जनताले पहल कदमी लिएको शान्तिपूर्ण आन्दोलन हो। यो आन्दोलनमा विभिन्न किसिमका घुसपैठहरू भए, विभिन्न किसिमका शक्तिहरूले चलखेल गरे। तथापि हामी भन्न चाहन्छौँ वर्तमान सरकारले त्यसको निष्पक्ष छानबिन गरोस्। वर्तमान सरकारले अपराधमा संलग्न जोसुकै होस्, अगाडि मित्रले पनि भनिसक्नु भएको छ, अपराधमा संलग्न जोसुकै होस् त्यो हामीबाटै सुरुवात गर्ने हो भने हामी तयार हो। तर सरकारले यसको यथाशीघ्र पहल कदमी ल्याओस्, हामी यो भन्न चाहन्छौँ। पत्रकार मित्रहरू र सम्पूर्ण हामीलाई सुनिराख्नुभएका जेनजी साथीहरू, आन्दोलनको विषयमा धेरै टिका टिप्पणी भइसकेका छन्। हामी अब आन्दोलनलाई एक ठाउँमा लिएर आन्दोलनको नयाँ नेतृत्व बनाएर अगाडि बढ्ने सङ्कल्प गरिराखेका छौँ। हामीले देशको शासकीय स्वरूप कस्तो हुने, हाम्रो देशको निर्वाचन प्रणाली कस्तो हुने, हाम्रो देशको संवैधानिक निकायहरूमा, हाम्रो राजदूत नियुक्तिमा, न्यायपालिकामा नियुक्ति प्रक्रिया कस्तो हुने, हामी त्यसको बहस हामी यो ठाउँबाट दिन चाहन्छौँ। के हो नेपाली जनताले, नेपाली युवाहरूले, नेपाली आम विद्यार्थीहरूले यो विषयमा ऐक्यबद्धता जनाउन सक्नुहुन्छ? यदि त्यसो हो भने, उहाँहरूले ऐक्यबद्धता जनाउनुहुन्छ भने देशको शासकीय स्वरूपको विषयमा हामी यहाँबाट विषयवस्तु अगाडि सार्न चाहन्छौँ। हामी भन्छौँ, हामी जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी यो देशमा हुँदैन, जबसम्म प्रगतिशीलहरूको सरकार यो देशमा बन्दैन, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव नहुँदासम्म हामी आन्दोलनमा छौँ। कुनै पनि जेनजीले फागुनको चुनावलाई सपोर्ट गर्दैन।
हामीले फागुनको चुनाव 84मा हुने चुनाव 82मा सार्नलाई गरेका होइनौँ। हाम्रो आन्दोलनको मर्म त्यो होइन। हाम्रो आन्दोलनको मर्म र भावना विपरीतका कामहरू गरिए। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी चाहन्छौँ। हाम्रो शासकीय स्वरूप त्यो हो। हामीले त्यसको लागि चेक एन्ड ब्यालेन्स गर्ने मेकानिजम तपाईँहरूलाई दिन चाहन्छौँ। हामीले संसदबाट 2/3 महाभियोग लाएर हामीले चुनेको प्रत्यक्ष निर्वाचित कार्यकारीलाई कत्लेआम गर्ने व्यवस्था तपाईँहरूलाई दिन चाहन्छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीलाई सम्पूर्ण अधिकार दिने होइन। देशको सन्धि सम्झौता लगायतका ठुला विषयहरूमा, इन्टरनेसनल ट्रिटीहरूको विषयमा संसदको 2/3 पारित गरेपछि मात्र पारित हुने व्यवस्था नेपालमा लागू गर्नुपर्छ। त्यो नै अहिलेको अवस्थाको सर्वाङ्गीन हित हुन्छ। त्यो नै अहिलेको अवस्थाले अहिलेको यो जुन किसिमको राजनीतिक सङ्कट छ त्यो सङ्कटलाई नेतृत्व प्रदान गर्न सक्दछ। हामी भन्न चाहन्छौँ नेपालमा शिक्षा प्रणाली, नेपालको शिक्षा प्रणाली परिवर्तन गर्नुपर्छ। हामी अध्ययन गर्दा, हामी 28-30 वर्षसम्म अध्ययन गर्दा पनि नेपालको शिक्षा प्रणाली यस्तो किसिमको छ कि कुनै पनि स्किल हामीले सिकिराखेका छैनौँ। नेपालको शिक्षा प्रणालीले स्किल म्यान पावर किन जन्माउन सकिराखेको छैन? के युवाहरूले सोच्नु पर्दैन? हामी अझै पनि को नेतृत्व लिने भन्ने होटबाजीमा, अझै पनि को नेता बन्ने होटबाजीमा, अझै पनि कसले कति शक्ति आर्जन गर्ने भन्ने अङ्कगणितमा किन रमाइराखेका छौँ? आजको बहस नेपालको शिक्षा प्रणाली कस्तो हुने भन्ने बहस हुनुपर्छ। आजको बहस नेपालको निर्वाचन प्रणाली कस्तो हुने भन्ने विषयमा बहस हुनुपर्छ। आजको बहस संवैधानिक निकायहरूले फङ्सनिङ कसरी गर्ने भन्ने विषयमा बहस हुनुपर्छ। आजको बहस राजनीतिक नियुक्तिहरू कुनै पनि पार्टीको भर्ती केन्द्र हुनु हुँदैन भन्ने बहस हुनुपर्छ। तर हाम्रो बहस त्यतातिर गइराखेको छैन। जेनजी साथीहरूको बहस त्यतातिर गइराखेको छैन। हाम्रो बहस त के छ भन्दाखेरि कसलाई कता मिलाएर कहाँ आफू नेता बन्न सकिन्छ भन्ने बहस चलिराखेको छ। त्यही भएर त्यसो भएको हुँदा हामीले प्रष्ट रूपमा भनेका छौँ, हामीले 77 जिल्लामा हरेक जिल्लामा हामी 2-4 दिनपछि फेरि यहीँ आएर पत्रकार सम्मेलन गर्छौँ। 77 जिल्लाको हामीले टिम घोषणा गर्छौँ। त्यो 77 जिल्लाको टिम घोषणा गरिसके पछाडि 753वटा स्थानीय तहको टिम घोषणा गर्छौँ र आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँछौँ र यो देशमा जेनजीहरूले नेतृत्व दिन सक्छन्। अब यो देशको वैचारिक जेनजीहरूले दिन सक्छन्। अब यो देशको नीति, यो देशको प्रणाली, यो देशको संविधान जेनजीहरूले लेख्न सक्छन् भनेर नयाँ सन्देश हामी यो मञ्चबाट दिन चाहन्छौँ। विद्यार्थी साथीहरू र पत्रकार मित्रहरू, तपाईँहरूले कोही दुई चारजना मान्छेहरूलाई विदेशीको दाना पानी खाएर, तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिलको दाना पानी खाएर हुर्केका दुई चारजना मान्छेहरूलाई हाइलाइट गरेर आन्दोलनलाई त्यतातिर नमोडिदिनुहोस्, हाम्रो आग्रह छ। आन्दोलनलाई हामी कसरी मूर्त रूप दिने भन्ने विषयमातिर फर्काउनुहोस्। त्यो फर्काउने तागत तपाईँहरूसँग छ। त्यो तपाईँहरूले फर्काउनुहुन्छ कि हुन्न त्यो तपाईँहरूको विषय हो। तर हामी त्यतातिर निर्दिष्ट छौँ, हामी त्यतातिर जान्छौँ अन्तिमसम्म। जबसम्म यो देशमा आम नागरिकहरूको शासन प्रणाली हुँदैन, आम नागरिकहरूले तपाईँको फैसला गर्ने किसिमको शासन प्रणाली हुँदैन, तबसम्म हामी कुनै पनि हालतमा हाम्रो सङ्घर्षका कार्यक्रमहरू फिर्ता लिँदैनौँ। हामी यहीँ आएर घोषणा गर्छौँ, अबको केही दिनभित्र नेपाल सरकारले गर्ने भनेको घाइतेहरूलाई प्रदान गर्ने भनेको राहत रकम तुरुन्त घाइतेहरू कहाँ पुर्याएन भने शहीद परिवारहरूलाई लिएर हामी सामूहिक आत्मदाह गर्न पनि तयार छौँ। के त्यसको जिम्मा यो राज्यले लिन सक्छ? के त्यसको जिम्मा सुशीला कार्कीज्यूले लिन सक्नुहुन्छ? हाम्रा मागहरूलाई भुलेर वा निर्वाचनको प्रक्रियामा किन अगाडि बढिराख्नु भएको छ? कुन शक्ति केन्द्रको प्रभावमा, कुन शक्ति केन्द्रको उक्साहटमा उहाँले काम गर्नुभएको छ? हामीले वार्ता हुँदै गर्दा पनि भन्यौँ, जेनजी साथीहरूबाट नै वार्ताको लागि प्रयास हुनुपर्छ। हामी सडकमै थियौँ, वार्ताको लागि प्रयास पनि गऱ्यौँ, तर विभिन्न शक्ति केन्द्रहरूले जेनजी साथीहरूलाई वार्तामा बस्ने वातावरण सिर्जना गरेनन् र वार्ता हाइज्याक भयो। हामीले भन्यौँ, हामीले के भनेका थियौँ भन्दाखेरि पहिलो नम्बरमा संसद विघटन भनेका थियौँ, संसद विघटन भयो। त्यसपछि संयुक्त नागरिक सरकार भनेका थियौँ। गोलमेज सम्मेलन गरेर हुन्छ या कसरी हुन्छ, संयुक्त नागरिक सरकार बन्नुपर्छ। त्यो सरकार भनेको नागरिक समाजहरू, सबै राजनीतिक दलहरू, जेनजी जो आन्दोलनकारी साथीहरू हुन्छ सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ भनेका थियौँ। त्यसपछि संविधानको शल्यक्रिया भनेका थियौँ। संविधानको शल्यक्रिया, संविधान संशोधन गर्ने या संविधानलाई पूर्ण रूपमा खारेज गरेर अर्को संविधान बनाएर जाने या संविधानलाई आंशिक संशोधन गर्ने, हामीले संविधानको शल्यक्रिया गर्नुपर्छ भनेका थियौँ।
तर विषयवस्तु त्यतातिर गएन। विषयवस्तुले अर्कै मोड लियो। विषयवस्तुले नेपाली जनताको आकांक्षाहरू, भ्रष्टाचार विरोधी जुन आन्दोलन थियो त्यही भ्रष्टाचारीहरूलाई सुरक्षा दिने किसिमको कामहरू वर्तमान सरकारले गर्यो। भ्रष्टाचारीहरूको पालन पोषण गर्न त्यही सरकार लाग्यो। अहिलेसम्म पनि एकजना भ्रष्टाचारीलाई पनि यो सरकारले समातेको रेकर्ड छैन। जेनजीको आडमा बनेको सरकारले यो काम गर्नु पर्थ्यो कि पर्थेन? गर्नु पर्थ्यो, तर गरेन। किन गरेन? अब तपाईँ हामीले सोच्नुपर्ने बेला भयो। यो सरकारले हाम्रो पक्षमा काम गर्दैन, यो सरकारले जनताको पक्षमा काम गर्नेवाला छैन। त्यसकारण हामीले सडकको मोर्चाबाट फेरि एउटा नयाँ आन्दोलनको आँधी हुरी ल्याउनु पर्नेछ। हामीले 77 जिल्लामा टिम निर्माण गरेर 77 जिल्लामा हामीले तपाईँको ज्ञापन पत्र बुझाएर अगाडि बढ्न खोजिराखेका छौँ। त्यसको मिलेर अगाडि बढ्नका निमित्त जेनजी साथीहरू आउनुहुन्छ भने स्वागत हामी भन्न चाहन्छौँ। तपाईँहरू आउनुहोस्, एक्लै एक्लै लडेर काहीँ पनि पुगिँदैन, सँगै लडेर अगाडि बढौँ, सङ्घर्षका कार्यक्रमहरू अगाडि लिउँ, आन्दोलनलाई नयाँ दिशा प्रदान गरौँ र भविष्यको सुन्दर नेपालको परिकल्पना गरौँ। यदि हामीले त्यसो गर्न सकेनौँ भने पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो, हामीले पटक पटक नेपाली आमालाई रुवायौँ, फेरि पनि नेपाली आमालाई रुवाउने दिन चाँडै आउँछ। के हामी हाम्रो देशमा सधैँ आन्दोलनको प्रयोग मात्र हुनुपर्ने हो? के हाम्रो देश सधैँ आन्दोलनको भूमण्डलीकरणमा परिराख्नुपर्ने हो? के हाम्रो देश विदेशीहरूको प्रयोगस्थल हो? होइन। त्यो विषय हामीले यहाँबाट दिनुपर्छ। पत्रकार मित्रहरू, यो देशमा हामीले भनेका छौँ एनजिओ र आइएनजिओ देशको राष्ट्रियता, भौगोलिक अखण्डता, स्वाधीनताहरूलाई खलल पुर्याउने, आर्थिक रूपमा चलखेल गर्ने, निर्वाचनलाई आफ्नो पक्षमा पार्ने एनजिओ आइएनजिओहरू यो देशमा खारेज हुनुपर्छ। तुरुन्त यो सरकारले 500 र 1000 को नोटबन्दी गरोस्। भ्रष्टाचारीहरू को को छन्, कसले गैर कानुनी पैसा थुपारेका छन्, त्यो विषयवस्तु आउँछ नि। यो सरकारले त्यतातिर जानु पर्यो। यो सरकारले भ्रष्टाचारीहरूलाई छिटोभन्दा छिटो कारवाही गरोस्। यो सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता कायम गरोस्। यो सरकारले जेनजीहरूका मुद्दालाई केन्द्रीकरणमा राखोस्। जबसम्म जेनजीहरूका मुद्दाहरू सही तरिकाबाट सेफ ल्यान्डिङ हुँदैनन् तबसम्म हामी सडकमै छौँ। हामीले योभन्दा ठुलो आन्दोलन निकट भविष्यमै घोषणा गरेर अगाडि बढ्दैछौँ। सम्पूर्ण छुट्टा छुट्टै टिममा रहनुभएका जेनजी साथीहरू एकताबद्ध भएर अगाडि बढौँ, यो देशलाई नयाँ दिशा प्रदान गरौँ र सुन्दर देश निर्माणमा हातेमालो गरौँ, अगाडि बढौँ र भोलिदेखि नै सङ्घर्ष कार्यक्रम गरेर सडकमा जाउँ भन्दै मेरो विषयवस्तु यही टुङ्ग्याउन चाहन्छु। र कोही पत्रकार मित्रहरूको प्रश्नहरू छन् भने प्लिज कृपया। हस्, धन्यवाद हजुर।
समाजसेवाको नाममा उहाँहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरूले जुन किसिमको बेइमानी शहीदहरूको बलिदानीमाथि, घाइतेहरूको रगतमाथि, पसिनामाथि जुन किसिमको बेइमानी गरिराख्नु भएको छ, तपाईँहरू यो दिन भुल्नु हुँदैन। तपाईँहरूले, हामी तपाईँहरूलाई यहाँबाट खुला चेतावनी दिन चाहन्छौँ। सुदन गुरुङ लगायतका मान्छेलाई मेरो यहाँबाट खुला चुनौती छ कि त जेनजीहरूका माग पुरा गर्नुहोस् अबको 15 दिनभित्र, कि त जेनजीहरूका माग पुरा गर्नुहोस्, होइन भने केपी ओलीलाई लखेडे जस्तो सुदन गुरुङलाई पनि यो रियल जेनजेड मुभमेन्ट टिमको मुभमेन्ट नेपालको टिमले लखेट्न सकेन भने कि त हामी रहँदैनौँ कि तिमीहरू रहँदैनौ। तिमीहरूले यतिसम्म बेइमानी गरेका छौ, तिमीहरूले यतिसम्म धोका दिएका छौ, तिमीहरूले अहिले शहीदहरूको रगतमाथि, पसिनामाथि, बलिदानीमाथि राजनीति गर्न खोजिरहेका छौ, राजनीति रोटी सेक्ने काम गरिरहेका छौ। म सुदन गुरुङलाई भन्न चाहन्छु, तपाईँ कहाँको जेनजी हो? तपाईँ समाजसेवा गरिरहनु भएको थियो, तपाईँप्रति सम्मान छ। तपाईँको समाजसेवाप्रति हामी प्रश्न उठाउन चाहँदैनौँ। तपाईँले कोभिडका बेला गरेका कामहरू, जुनसुकै विपदका घटनाहरूमा तपाईँहरूले गर्नुभएको समाजसेवाप्रति हाम्रो उच्च सम्मान छ। तर जेनजी आन्दोलनमा पानी बाँड्ने तपाईँको योगदान के हो? अहिले जसरी तपाईँले हामी विधिको शासनका पक्षमा पनि सडकमा गएका थियौँ, सुदन गुरुङले के बुझ्नुपर्छ भने केपी ओलीलाई फालेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र 84को निर्वाचन 82मा सार्नका लागि मात्रै हामी सडकमा गएका थिएनौँ। हामी विधिको शासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा सडकमा गएका थियौँ। हामी संविधानप्रति प्रतिबद्ध थियौँ, तर तिमीहरूले संविधानको घाँटी निमट्ने काम पनि गर्यौ र जेन्जीहरूमाथि धोका दिने काम पनि गर्यौ, बलिदानीमाथि राजनीति गर्ने काम पनि गर्यौ। अब तिमीहरू बाँकी रहनेवाला छैनौ, तिमीहरूलाई लखेट्ने पालो, अबको आन्दोलन तिमीहरूलाई लखेट्ने हुन्छ। कि त सरासर जेन्जीहरूले भनेका, शहीदहरूले भनेका मागहरू पुरा गर्नतिर लाग। हामी तिमीहरूलाई किन नेता भयौ भनेर पनि प्रश्न गर्दैनौँ। नेता भइसके पछाडि, नेतृत्व लिइसके पछाडि माग पुरा गर्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई पार्टी बनाएर चुनावमा जानलाई 76 जना मरेका हुन्। त्यसकारण तपाईँले पछिल्ला गतिविधिहरू जे गरिराख्नु भएको छ नि सुदन गुरुङले, मैले भने फेरि दोहोऱ्याएँ, विधिको शासनको पक्षमा हामी सडकमा गएका थियौँ। तपाईँ अहिले जसरी नेपाल सरकारका सचिवहरू धम्क्याइरहनु भएको छ, राष्ट्रसेवक नेपाल प्रहरीलाई प्रत्यक्ष फोन गरेर धम्क्याइरहनु भएको छ, प्रत्यक्ष भेटेर धम्क्याइरहनु भएको छ, के हामीले खोजेको विधिको शासन यही हो? हिजो केपी ओलीका भिजिलान्तेहरूले चलाउँथे भने आज सुदन गुरुङले चलाइरहेको छ यो देशको ब्युरोक्रेसीलाई, यो देशका नेपाल प्रहरीलाई, यो देशका न्यायालयलाई सुदन गुरुङ धम्क्याउने उसको हैसियत के हो उसले धम्क्याउनलाई? यो देशका हाम्रा नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिने हैसियत तेरो के हो भन्न चाहन्छु क्या म यहाँबाट सुदन गुरुङलाई। सुन्ने साथीहरूले सुनाइदिनु होला, तपाईँको योगदान कति हो त्यो मूल्याङ्कन गरौँला, तपाईँले काम कति गर्नुभयो त्यो पनि मूल्याङ्कन गरौँला। तर कुनै जिम्मेवारीमा नभएको सुदन गुरुङले नेपाल सरकारका सचिवहरूलाई धम्क्याउने, नेपाल प्रहरीलाई डाइरेक्ट फोन गरेर धम्क्याउने, तिम्रो संवैधानिक, तिम्रो हैसियत के हो? तिमी कुन जिम्मेवारीमा रहेर नेपाल सरकारका सचिवहरू धम्क्याउँदैछौ? तिमी कुन जिम्मेवारीमा रहेर नेपाल प्रहरीलाई धम्क्याउँदैछौ? तिमी कुन जिम्मेवारीमा रहेर निर्देशन दिँदैछौ? तिमी निर्देशन दिने को हौ? हामीले चाहेको विधिको शासन, हाम्रा शहीदहरूले खोजेको विधिको शासन, हाम्रा घाइतेहरूले बगाएको रगत त्यसैका लागि हो। हिजो केपी ओलीका कार्यकर्ताहरूले धम्क्याउँथे, आज सुदन गुरुङहरूले धम्क्याइरहेका छन्। आज बालेन शाहले स्ट्याटस लेखेका भरमा यो देशको राज्य सत्ता चल्छ, यो देशका गृहमन्त्रीहरू चल्छन् भने यस्ता गृहमन्त्रीहरूलाई पनि सडकमा ल्याउँछौँ हामी। यो कुरा एक्का राख्नुपर्छ। रमेश लेखकहरू भाग्नु परे जसरी अहिलेका ओम प्रकाश अर्यालहरू पनि भाग्नुपर्छ। केपी ओलीहरू भागे जसरी, केपी ओलीहरू शिवपुरीमा जसरी लुकेका थिए त्यसरी सुशीला कार्कीहरू पनि लुक्ने दिन नआओस्। हामी तपाईँप्रति सम्मान छ, तपाईँ हाम्रो आमा हो, यत्र 76 जनाको आमाको अभिभावकीय भूमिका निर्वाह गर्छु भनेर अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने, अहिले संविधानको वकालत गर्ने, तपाईँको लागि त्यो नैतिकता छैन, तपाईँलाई त्यो अधिकार छैन। नैतिकता छ भने मैले त के भनेको छु भने सुशीला कार्कीले एक महिना भइसक्यो केपी ओलीलाई पक्रिन, रमेश लेखकलाई पक्रिन, अन्तर्राष्ट्रिय कानुन विपरीत विद्यालय पोसाकमा आन्दोलनमा सहभागी भएका, म फेरि भन्न चाहन्छु हाम्रा भाइहरू जो विद्यालय ड्रेसमा गएपछि, कापी लिएर गएपछि प्रहरीले हामीलाई लट्ठी समेत हान्दैन भनेर अपेक्षा बोकेर बाआमालाई हामी त स्कुल ड्रेसमा गएपछि हामीलाई प्रहरीले लट्ठी समेत हान्दैन भनेर गएका साथीहरूका टाउकोमा छातीमा ताकी ताकी गोली हान्ने तत्कालीन सरकार प्रमुख गृहमन्त्री र सुरक्षा निकायका सम्बद्ध व्यक्तिहरूलाई कारवाही गर्नु पर्दैन। के हेरेको, के पर्खेको, के कुरेको, के जोखाना हेरिराख्या भने क्या? हेराउनु पर्ने, जोइसी हेराउनु पर्ने, धामी झाँक्री नै गर्नुपर्ने भयो भने पनि यत्रो लामो समय भइसक्यो, एक महिना भइसक्यो, के चाहिँ पुगेन? त्यत्रो घामजै सर्लङ्ग विश्वले देखेको, विश्व समुदायले देखेको घटनालाई चाहिँ उहाँहरू के हेरेर पर्खिराख्नु भएको छ? अबको 15 दिनभित्र केपी ओलीलाई पक्राउ गरिएन भने, रमेश लेखकलाई पक्राउ गरिएन भने, गोली हान्ने, गोली हान्न आदेश दिने यी सबैमाथि कारवाही भएन भने सुशीला कार्कीले कि त राजीनामा दिने, होइन भने हामी भनिसकेका छु, हामी सडकमा ल्याउँछौँ, भाग्नुपर्ने दिन आउँछ। अरू पूर्णजीले यसपछि थप कुरा राख्नुहुनेछ। म अर्को कुरा मैले थोरै थपेँ। 23 गतेको आन्दोलनमाथि दमन भयो। हामीले 23 गतेको घटनामा संलग्न साथीहरूमाथि जुन किसिमको हाम्रा साथीहरूमाथि गोली हान्ने काम भयो, तत्कालीन सरकार प्रमुखहरूलाई कारवाही गर्नुपर्छ भनिसक्यौँ। तर 24 गतेको विध्वंस यहाँहरू पनि जानकार हुनुहुन्छ। हामीले जेनजीहरूले घोषणा गरेको आन्दोलनका कुनै पनि विज्ञप्तिमा यो देशका प्रतिगमनकारी षड्यन्त्र लामो समयदेखि सडकमा आन्दोलन भएका साथीहरूलाई उहाँहरूलाई त्यो राजावादीको कार्यक्रम हो कहीँ पनि भनिएको थिएन। हामीसँग प्रमाण छैन है। फेरि त्यो जलाउने भत्काउने कुरामा कति को को कहाँ कहाँ संलग्न छन् हामी प्रमाणसहित पनि दिन सक्छौँ।
त्यसकारण त्यो विज्ञप्तिमा कहीँ कतै पनि भनिएको थिएन अहिलेको नेपाली राजनीतिमा विकल्प दिन्छौँ, पुरानाहरूले केही पनि गर्न सकेनन्, अब हामी काया पलट गर्छौँ भनेर आएको रासोपालाई, तिम्रा सभापतिलाई नखु कारागार जानु अनि त्यहाँको जेल फोड्नु, त्यो आगो लगाउनु र तिम्रा सभापतिलाई युद्ध जिते जसरी आएर खुसियाली मनाउनु भनेर कुनै पनि विज्ञप्तिमा लेखिएको थिएन। त्यसकारण हामी भन्छौँ आन्दोलनमा केपी ओली मुर्दाबाद भनेकै भरमा, आन्दोलनमा शेरबहादुर देउबा मुर्दाबाद, प्रचण्डे चोर देश छोड भनेकै भरमा, नारा लगाएकै भरमा कसैमाथि पनि प्रहरीले कारबाही प्रक्रिया अगाडि बढाउनु हुँदैन भन्ने कुरामा हामी दृढ छौँ, हामी प्रतिबद्ध छौँ। गर्न पनि पाइँदैन। प्रहरीले धरपकड गरिएको छ पछिल्लो समयमा आन्दोलनमा सहभागी भएकै भरमा। तर आन्दोलनको फाइदा उठाउँदै धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर केही राजावादी भनिनेहरू, केही रासोपाका भनिनेहरू, पार्टीका कार्यकर्ता गएर 28 वर्षभन्दा माथिका गएर त्यो जलाउने काम, हाम्रा सिंहदरबार जलाउने काम, हाम्रा बालुवाटार जलाउने काम, हाम्रा संसद भवनहरू जलाउने काम, हाम्रा शीतल निवासहरू जलाउने काम, सार्वजनिक सम्पत्तिमाथि तोडफोड र आगजनी काम गर्ने काम जसले गर्नुभएको छ एक एक गरी छानबिन गरेर जेल हालियोस्। त्यसमा म पनि आन्दोलनमा सहभागी भएको थिएँ, हाम्रो टिम पनि सहभागी भएको थियो। हाम्रा साथीहरू पनि कोही तोडफोड गर्ने आगजनी गर्ने कुरामा संलग्न हुनुभएको छ भने हामीबाट सुरु गर्नुहोस्। तर देश जलाउनेहरूले देश बनाउन सक्दैनन्। आपराधिक पृष्ठभूमि भएका जलाउनुपर्छ, भत्काउनुपर्छ, तोड्नुपर्छ भनेर सडकमा गएकाहरू देश बनाउनुपर्छ भनेर कुनै पनि हालतमा गएका होइनन्। त्यसकारण अपराधीहरूलाई अहिले विधिको शासनको कुरा गर्दा हामी विधिको शासनका लागि सडकमा गएका छौँ। सुदन गुरुङहरू भन्दैछन् 24 गतेको विध्वंसमा संलग्न कसैमाथि पनि कारबाही हुनु हुँदैन। ए साथीहरू, तिमीहरूले खोज्या विधिको शासन कस्तो हो? अपराधीलाई बचाएर पनि विधिको शासन कायम गर्न सकिन्छ। तपाईँहरूले खोज्या विधिको शासन अपराधीहरूलाई बचाउने, सिंहदरबारहरूलाई जलाउने, बालुवाटार जलाउने, आगो लगाउने, तोडफोड गर्नेलाई अपराधीहरूलाई बचाउने तपाईँहरूको विधिको शासन हो भने तपाईँहरूलाई शुभकामना छ। यति भन्दै पूर्णजी थप कुरा राख्नुहुनेछ। म पूर्णजीलाई आफ्ना कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम